लोके नानीले गर्नु त लिएर आउनु न लोके नानीले। अन्त लोकेले अभिनन्दन दाजु विशेष आज होइन यता सुन्नु न यता।
पढ्नु त साह्रो एकपल्ट।
साह्रो पढाउनुहोस् तिमीलाई त आउँछ त पढ्नु।
एउटा गाउँ एउटी वृद्धा बस्थे। उनी गरिब भए पनि दयालु थिइन्।
ल सबै पढाउनु ल।
उनी अरूलाई सहयोग गर्थिन्।
आइपुग्नु
को बोलाउँछ मान्छे चाहिँ? मान्छे वरिपरि।
लु पढ्नुहोस् त।
पढ त्यसो भए पढ्नु त, लु पढ्नु। यो तिम्रो पढ, तिम्रो पढ।
AEROPLANE
यसरी पढ्ने त ल।
aeroplane.
पो अब नयाँ पनि हुँदै रहेछ है भन्ने कुरा हुन्छ त।
हजुर,
उनीहरू पनि रहेछ।
यता आउने विश्वास न दुईजना नानी पनि उता हेर्ने सबैले फोटो खिच्दै हुनुहुन्छ।
सबैजनाले उता हेर्नु।
यसो सिकाए जस्तो गर्नु त नानीहरूलाई।
यता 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 हेर्नु ल, यहाँनिर
हामी यता हेर्ने त ल।
यहाँनिर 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 लेख्ने, उतै डाइरेक्टली नहेर्ने, यता यता अमिर यता आफ्नो गर्नु ल, आफ्नो वर्क गर्नु त।
ल खेल्दै गरेको, लु जाऊ अब,
ल पिङ खेल्न जाऊ अब हिँड।
लु जाऊ पिङ खेल्न।
कहाँ राखेको छु सबै मैले निकालेँ, कहाँ ल्याएको छु
यहाँ ल्याउनु
भण्डारीमै
यही लगेर।
नाम सहितको।
दिनुहुन म अनुरोध गर्दछु। डम्बर बहादुर लिम्बुज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन, उहाँलाई आएपछि फेरि हामी अतिथि आसन। मनोज लिम्बुज्यूलाई पनि अतिथि आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी
अब सबैभन्दा पहिला कार्यक्रम यस विद्यालयका शिक्षिका।
आज यस हाम्रो विद्यालयलाई एकदमै ठुलो फड्को मारेको महसुस गरेकी छु मैले। म विगत 5 वर्ष अगाडि आउँदाको हाम्रो विद्यालय र अब आगामी दिनहरूमा हाम्रो विद्यालयले परिवर्तन धेरै राम्रो गर्नेछ भन्ने अपेक्षा लिएकी छु। तपाईँहरू सम्पूर्ण अभिभावकहरूले यस विद्यालयलाई एक सक्षम विद्यालय र शिक्षाको गुणस्तरमा वृद्धि गर्नका लागि तपाईँहरूले दिनुभएको योगदान हाम्रो विद्यालय परिवारले अमूल्य ठानेको छ। आज हामीले गरेको प्रयासले पनि रङ ल्याउनेछ भन्ने हामी अभिभावक, शिक्षक तथा सम्पूर्ण शुभचिन्तकहरू एक ठाउँमा बसेर गर्न चाह्यौँ भने परिवर्तन हुन्छ भन्ने कुरा हामीले गरेको यो परिवर्तनबाट देखिएको छ। आगामी दिनहरूमा तपाईँहरूको साथ यसरी नै रहनेछ।
दाजु नमस्ते।
म त्यहाँनिर बाहिर फकटै निस्केँ, म त अलिक थाहा छ त।
यस ठाउँका अतिथि आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब हामी अलिकति
यस विद्यालयको यस घेराबाराको लागि रातोरात अगरात खटिरहनुहुने अभिभावकज्यूहरू, साह्रै हृदयदेखि माया लाग्नुहुने इन्द्रबहादुर लिम्बूज्यू, उहाँले बिहानदेखि बेलुकासम्म चिया पनि नखाइकन खट्नुभयो। उहाँले हृदयदेखि नै माया गर्न चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस विद्यालयमा यस घेराबाराको लागि 4-5 दिन 6-7 दिन लाएर खट्नुहुने हाम्रा यस विद्यालयका दिव्य अध्यक्ष श्री सूर्यबहादुर लिम्बूज्यूलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले अहोरात्र यस विद्यालयको लागि खट्नु भएको छ। त्यसै गरी बिहानदेखि बेलुकै खट्नुहुने हाम्रा कृष्णबहादुर लिम्बूज्यू, उहाँले पनि हाम्रो विद्यालयले अत्यधिक गरेर खट्नु भएको छ। त्यसै गरी हाम्रा दुर्गा लिम्बूज्यू, उहाँले पनि हाम्रो विद्यालयको लागि हर पल घेराबाराको लागि साथ दिएर खट्नु भएको थियो। त्यसै गरी हाम्रा पदम लिम्बूज्यू पनि अत्यधिक खट्नु भएको थियो। हाम्रा चन्द्र सुब्बा लिम्बूज्यू त त्यो चन्द्र तुमाम्फे हाम्रा यस विद्यालयका संस्थापक, यस विद्यालयका संस्थापक चन्द्र तुमाम्फेज्यू यस स्कुलको लागि अत्यधिक खट्नु भएको छ। उहाँले अत्यधिक खर्च गर्नुभएको छ। त्यसै गरी हाम्रो यस विद्यालयको लागि घेराबारा गर्नको लागि खाजा सहयोग गर्नुहुने हाम्रा लोकबहादुर लिम्बूज्यू र अन्य सम्पूर्ण जति पनि हाम्रो महिला, हाम्रो ईश्वर कुमारी लिम्बू, ईश्वर कुमारी श्रेष्ठ, जो उहाँले दिनभर बिहानदेखि लिएर बेलुकासम्म उनले दिनभर खट्नु भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस विद्यालयलाई घेराबारादेखि लिएर अन्य यो सरसफाइ, अन्य चुन रङ रकुमको कुराहरू छ, यसको लागि पनि हामी एकछिन भरे बसेर सानो सानो बैठक गर्नुपर्नेछ। यो कसरी कहाँबाट कसरी जुटाउने भन्ने कुराहरू पनि प्रश्न पार्नुपर्नेछ। सबैजना बसेर एकपल्ट यो कार्यक्रम सिद्धेपछि बस्नुपर्नेछ। त्यसै गरी अन्य सम्पूर्ण अभिभावकज्यूहरू जति पनि यस हाम्रा विद्यालयलाई सहयोग गर्नुभएको छ, जति पनि खट्नु भएको छ, सम्पूर्णलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरहरूले फेरि यसरी नै हाम्रो विद्यालयमा सहयोग गरिदिनु हुन भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र आज हाम्रो यस विद्यालय हाम्रो समाजसेवी, शिक्षाप्रेमी, बुद्धिजीवी व्यक्तिहरूले सङ्कलन भएको पैसाको म हजुरहरूलाई नामसहित बताउन चाहन्छु। र युकेबाट हाम्रा विशेष गरी हाम्रा हरिबहादुर सुवाबा लिम्बूज्यूले यसको कोड गरेर उहाँ खटेर युकेबाट नै पठाउनु भएको छ। उहाँहरूको नाम म प्रत्येक व्यक्तिहरूको नाम बताउन चाहन्छु। यस विद्यालयमा सहयोग गर्नुहुने शिक्षाप्रेमी, बुद्धिजीवी, समाजसेवी अभिभावकज्यूहरू यस प्रकारको नामावली छ। उहाँले यस प्रकारको सहयोग गरिराख्नु भएको छ। एक नम्बरमा सबैभन्दा प्रथम सुरुवात गर्ने वीरबहादुर लिम्बू हुनुहुन्छ। यस स्कुललाई चन्दा गर्नको लागि खाता खोल्न सुरुवात खाता खोल्न दिनुहुने वीरबहादुर लिम्बू हुनुहुन्छ। उहाँले धन्यवाद दिन चाहन्छु। उहाँले रु 3000 दिएर खाता खोल्न सुरुवात गर्नुभयो।
इङ्ग्लिस मिडियम स्टार्ट गर्नु।
इङ्ग्लिस मिडियम अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको लागि उहाँले सुरु खाता खोल्ने पैसा उहाँले सुरुवात गर्नुभयो। र लोकबहादुर लिम्बूले 21,000 दिएर यस विद्यालयलाई सहयोग गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी निर्मल बस्नेतज्यूले यस विद्यालयलाई 2000 दिएर उहाँले यस विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सञ्जय कुमार तुमाफेज्यूले यस विद्यालयलाई 10,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। त्यसै गरी यस विद्यालयका दिव्य अध्यक्ष श्री सूर्यबहादुर लिम्बूले रु 5,000 धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गङ्गामाया राई, यस विद्यालयका नयाँ नियुक्ति शिक्षक गङ्गामाया राई, उहाँले यस विद्यालयलाई 28,000 पैसा दिएर सहयोग गर्नुभएको छ। यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको लागि रु 28,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। त्यसै गरी साम थामदेन लिम्बुज्यूले यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको निम्ति रु 1,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद छ। त्यसै गरी छत्रबहादुर लिम्बू, म मडादेवी सोदेम्बाले अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन गर्नको निम्ति मैले पनि यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको लागि 20,000 दिएको छु। यसै गरी पारसमणि विक्रम लिम्बुज्यूले यस विद्यालय यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको लागि रु 1,000 दिएर यस विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। त्यसै गरी पवित्रा लिम्बू, हाम्रो जङ्गले काकी, माइली काकी, उहाँले पनि यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको निम्ति रु 1,000 दिएर सहयोग गर्नुभएछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अब युके वासीहरूको पनि म सबै नामहरू भन्न चाहन्छु। विशेष गरी युकेमा हाम्रा हरिबहादुर लिम्बुज्यूले यहाँको पत्र लगेर उहाँले त्यहाँ सङ्कलन गर्नुभएको छ। उहाँले सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी उहाँको नामहरू पनि भन्दछु। कृष्ण खजुम, कृष्ण खजुम भन्नाले हाम्रो यो रामेको भाइ कान्छा, ए कृष्ण खजुम रामको भाइ कान्छा, उहाँले रु 40,1250 रुपियाँ दिएर यस विद्यालयको अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको निम्ति सहयोग गर्नुभएको छ।
त्यो रामेको भाइ हो। कान्छ।
उहाँलाई धेरैभन्दा धेरै धन्यवाद। हजुरहरू कसै कसैले फेसबुक मोबाइल चलाउनुहुन्छ, इमेल केही चलाउनुहुन्छ, मेसेन्जर चलाउनुहुन्छ भने यो कुरा तपाईँले प्रष्ट संसारमा फिजाइदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु। उहाँले यति धेरै धन्यवाद दिनुपर्नेछ युकेवासीहरूलाई। हजुरहरूको सबको फेसबुक मोबाइलमा अनिवार्य यो हुन जरुरी छ र यस यति सहयोग चाहिँ तपाईँहरूले गर्नै पर्छ है। अब मनमाया आम्बुङ सुवाबा, उहाँले 14,550। मनमाया आम्बुङ भनेको ए ल हरि, उहाँले 14,550 दिएर यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन गर्नका निम्ति दिनुभएको छ।
हाम्रो कान्छी आमा
उहाँलाई पनि धेरै धेरै धन्यवाद यस स्कुलको तर्फबाट। बागवीर सुवाबा भनेको ए पुरानो कान्छा बागवीर सुवाबा, उहाँले 7,275 रुपियाँ यस विद्यालयलाई अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन गर्नको निम्ति दिनुभएको छ।
पुरानो कान्छा
उहाँले यस विद्यालयको तर्फबाट, बीबीएस समितिको तर्फबाट, अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको तर्फबाट उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नर्मदा तुमाम्फे वन्दना राई भनेको को रहँदो रहेछ फेरि?
के
नर्मदा तुमाम्फे,
यो चाहिँ चिनिन।
ए ल, उहाँले 14,550 दिएर यस विद्यालयलाई अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको लागि सहयोग गर्नुभएको छ। उहाँले विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। रुद्रबहादुर सुवाबा, उहाँले 10,912.50 पैसा, 912.50 पैसा दिएर यस विद्यालयलाई अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन गर्नको निम्ति दिनुभएकोमा उहाँलाई धन्यवाद विद्यालयको तर्फबाट। हरिबहादुर सुवाबा उहाँले यस विद्यालयलाई 72,750, उहाँले यस विद्यालयलाई 72,750 दिएर अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन गर्नको निम्ति अरे सबै ताली बजाउनु न सबैभन्दा। त्यसै गरी सबैलाई यो ताली बजाएर स्वागत गर्नुपर्छ होला है। जति पनि दिनुभएको छ उहाँले ताली बजाउनु पर्ने हुन्छ। सुषमा सुवाबा श्रेङ चोङबाङ उहाँले 7,275 दिएर यस विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आशा सुवाबा कुरुङबाङ उहाँले यस विद्यालय अङ्ग्रेजी माध्यम कक्षा सञ्चालन गर्नको निम्ति 50,000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। राधिका सुवाबा वन्दना राई उहाँले 50,925 दिएर यस अङ्ग्रेजी माध्यम कक्षा सञ्चालनको निम्ति सहयोग गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। ओम कुमारी सुवाबा हुक्पा चोङबाङ
यो चार भाइ
उनी के अरे चर्बाई दाजु उहाँले यस विद्यालयलाई 50,000 दिएर सहयोग गर्नुभएको छ।
गौरीमा गौरीमा
उहाँलाई पनि धेरै धेरै विद्यालयको तर्फबाट धन्यवाद। मिरा तुमाम्फे फोम्बो उहाँले 14,000 दिएर सहयोग गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। कमला हुक्पा चोङबाङ सिंहक उहाँले 14,695.50 पैसा दिएर यस विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। भक्तमाया सुवाबा हुक्पा चोङबाङ उनले 15,277.50 पैसा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
को भक्तमा खैको
सन्जोग सुवाबा
डाँडामा
रु 14,550 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
सबैले
टार्जन सुवाबा उहाँले 53,398.50 पैसा दिएर सहयोग गर्नुभएको छ।
कैलाली
उहाँलाई पनि धेरै धेरै धन्यवाद। विनोद सुवाबा 7,420.50 पैसा दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। जम्मा जम्मी युकेवासी 18 जनाले यस विद्यालयमा 5,71,900 21
होइन 21,950।
21
त्यहाँ मुनि छ त लेखेकै।
ए म त हिजो त्यो हिसाब गरेकोमा पो त्यस्तै पो लेखेर पठाएको छु न।
हेरेर गरौँ न हौ, हेरेर गरौँ।
ए के अरे त्यसो नगरौँ है।
मैले त त्यहाँ पो त्यस्तो लेखेको छु।
950।
युकेबाट जम्मा 5,21,950 यस विद्यालयले अङ्ग्रेजी माध्यम सञ्चालन गर्नको निम्ति सहयोग गर्नुभएको छ।
यो भिन्नै हो त्यहीँ मैले सबै निकालेँ।
उहाँहरूलाई अत्यधिक
अब त्यो सिङ्गापुरहरूले पनि पठाउँछ है।
खै
धन्यवाद यस विद्यालयको तर्फबाट।
तिमीले माथि एकछिन हो भन्दै थिएँ।
र अब जुन हाम्रो यस विद्यालयमा नर्सरी र एलकेजी क्लास चलेको छ, अब यस क्लासमा एलकेजीमा नर्सरीमा 11 जना स्टुडेन्ट भएका छन् र एलकेजीमा सबै अभिभावकहरूको पोहोर पढ्ने जति पनि बाल शिक्षामा पढेको थियो त्यो विद्यार्थीहरूलाई उहाँहरूको अभिभावकले भन्नुभयो हाम्रो पनि इङ्ग्लिस मिडियमबाटै पढाउनु पर्छ भनेर उहाँहरूको अनुमति अनुसार उहाँहरूलाई एलकेजीको किताब दिएर हामी पढाइ गर्दैछौँ, पढाउँदैछौँ र नर्सरी कक्षामा 11 जना विद्यार्थी भएका छन्।
अनि त्यो युको छोरा सम्पर्कैमा आउँदैन अरे। एक क्लासको पढाउनु छैन। पढाउँछ भने त मेरो छोरी
अब जति पनि यस विद्यालयको लागि बोर्डिङमा कति धेरै पैसा तिर्नुपर्छ, वर्षमा एउटा विद्यार्थीको 50,000 खर्च, न्यूनतम 50,000 खर्च हुन्छ भने हाम्रो विद्यालयमा त्यही अनुसारको क्वालिटी हामी दिन्छौँ। हामीबाट गल्ती कमी भयो भने हजुरहरूले भन्नुपर्छ, त्यही आधारको हामी शिक्षा दिन्छौँ, बोर्डिङकै आधारको शिक्षा दिन्छौँ। तर हाम्रो विद्यालयमा 1 रुपियाँ पैसा पनि लाग्दैन। काफी डट दिनुहुने हाम्रा यो सालको लागि काफी डट दिनुहुने हाम्रा निर्मल बस्नेतज्यू हुनुहुन्छ, उहाँले डोनर हुनुहुन्छ। यस सालको लागि उहाँले काफी डट दिनको लागि डोनर हाम्रा निर्मल बस्नेतज्यू हुनुहुन्छ, उहाँले तालीको जोरदार तालीको साथ साथ गर्नुपर्छ। अब हामी यस विद्यालयले अझै भयो भने चिया पानी नास्ता गर्ने डोनर पनि खोज्न बाँकी नै छ। हामीले
डोनरै चाहिने
यसका लागि हामीले हाम्रै व्यक्तिगत टिचरले हाम्रै व्यक्तिगत सरिता मिसले 300, मैले 500, गङ्गा मिसले 300 गरेर, गङ्गा मिसको अहिले कुरा छैन र पनि उहाँले 300सम्म उठाएर हामीले धेरै सक्दैनौँ, थोरै चिउरा र मुरै चाहिँ दिने गरेकै छौँ। पोहोरदेखि नै यो हामीले गरेको थियौँ, हामी दुईजना मिसले नै चिया र मुरै चाहिँ दिने गरेका थियौँ।
घरमा गर्नुपर्छ।
तर अहिले साल यो पनि हामी गर्ने स्थिति थिएन, किनकि जहिले विद्यार्थी टिफिन भएपछि घर जाने घर जाने घर जाने भनेर खाली नै बनाउने, जहिले जाने जसरी पनि गएरै छाड्ने, भोक खाना खाएको छौँ न, के छौँ न, कसो छौँ न भनेर भन्नुहुने।
राम्रो गर्नुभयो दाजु, पऱ्यो नि हामीले।
त्यसैले गर्दा हामीले अब के गरौँ भनेर सल्लाह गर्दा, स्टाफले सल्लाह गर्दा उहाँ सरिता मिसले सल्लाह निकाल्नुभयो, म अलिकति पैसा झिक्छु, तपाईँ अलिकति झिक्नुहोस्, हामी खाजा अलिकति व्यवस्था गरौँ भन्नुभयो।
ठिक गर्नु, ठिक गर्नुभयो, एकदम ठिक। अब हामीले पनि यसो सक्ने सहयोग गर्ने हो।
त्यो अनुसार हामीले उहाँले 300 मैले 500 दिएर थोरै विद्यार्थी थियो, पोहोरको साल हामीले पुर्यायौँ।
अब हामी दिने सबै एकै दिनको सबै हेरेर भ्याउँदैन दिन,
अहिलेको साल गङ्गा मिस पनि थप्नु भएको छ, उहाँले पनि केही गर्नुहुन्छ र हामीले धेरै कुरा त दिन सक्दैनौँ, एक मुठी चिउरा मुरै एक मुठी र पानी दिने भुजा एक मुठी, चिउरा एक मुठी र पानी दिएर सम्म चाहिँ गरेका छौँ। अब हामीबाट त्यस्तै हो। अब यो हाम्रो विद्यालयमा जति पनि बोर्डिङको क्वालिटीको विद्या दिन्छौँ त्यही किताब हामी त्यही स्ट्यान्डर्डको त्यही बोर्डिङमा जुन इङ्ग्लिस मिडियमको क्लासको किताब पढाइ हुन्छ त्यही नै यहाँ हामी पढाउँछौँ। तर हामी एक पैसा नलिकन, किनकि हामीले सबैले सहयोग गरेको छ, इङ्ग्लिस मिडियमको लागि सहयोग गरेको छ। त्यसैले गर्दाखेरि हाम्रो स्कुलमा तपाईँहरूले अभिभावकजीहरूले जसरी पनि हुन्छ, जहाँ प्रचार गरेर हुन्छ, तपाईँहरूको बच्चा यस विद्यालयमा ल्याउनुहोस् भनी म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको बच्चालाई एक पैसा एडमिसन खर्च पैसा नै लाग्दैन, फिस पनि लाग्दैन र हामी काफी डट पनि डोनर उहाँ निर्मल बस्नेतज्यू भनिसकेँ मैले, उहाँ हुनुहुन्छ। चियापानको डोनर पनि हामी खोज्छौँ। हामी अब को को हुन्छ, विदेशी स्वदेशी कसले कसले हात जोडेर हुन्छ, हामी चियापानको डोनर पनि खोज्ने हाम्रो योजना छ। त्यो भयो भने तपाईँहरूको नानीहरूलाई नै सुविधा हुन्छ, आउन पनि सहज हुन्छ। त्यसैले जति पनि अभिभावकज्यूहरूलाई म यही अनुरोध गर्न चाहन्छु, सहयोग गर्दाखेरि के के हुने र कति सहयोग गर्दा के सम्मान पाउने, कति सहयोग गर्दा अभिलेख कहाँ लेखिने, सहयोग गर्दाखेरि के के हुने भन्ने कुरा यहाँ हामीले पहिला नै माइनेटिङ गरेको थियौँ। हजुरहरू सबैले थाहा नहुन सक्छ, यो फेरि पनि म स्पष्ट पारिदिन सक्छु। शिलालेख सम्बन्धमा आदरणीय तमाम उक्त अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालनको निम्ति आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम, थर, ठेगाना, सहयोग गर्नुभएका रकम उल्लेख हुने गरी शिलालेखमा लेखी सार्वजनिक रूपमा राख्ने, शिलालेखमा लेखी सार्वजनिक रूपमा राख्ने। अब कतिदेखि कतिसम्म राख्ने भन्ने, के के गर्ने भन्ने कुरा फेरि छ है। 5000सम्म सहयोग गर्ने हुनेहरूको शिलालेखमा लेखिने, 5000देखि माथि दिनेहरूको शिलालेखमा नाम अनिवार्य हुन्छ, शिलालेखमा लेखिन्छ भने 50,000देखि माथि सहयोग गर्नुहुने महानुभावहरूको शिलालेख प्लस विशिष्ट श्रेणी, उहाँले कस्तो श्रेणी दिने भन्दा विशिष्ट श्रेणीमा लेखिने, उहाँहरूको विशिष्ट श्रेणीको विद्यालयको अभिलेखमा पनि लेखिने, 50,000 दिनेहरूको शिलालेखमा नै लेखिने र विद्यालयको अभिलेखमा नै लेखिने।
लेमा साह्रो
अब राम्रो सुन्नु है, यो हजुरहरू सबैको इच्छा हुने जति हजुरहरूले कसको इच्छा हुन्छ हजुरहरूले यो मन गर्नु भए पनि हुन्छ है। अब 1 लाखदेखि भन्दा माथिको सहयोग गर्नुहुनेहरूको नाम, थर, ठेगाना, परिवारसहितको फोटो राखेर विशिष्ट श्रेणी, सर्वश्रेष्ठ श्रेणीमा विद्यालयको अभिलेखमा राखिने उहाँहरूको सम्मान कस्तो भन्दाखेरि एसएस कर सम्मानको आधारमा उहाँले सम्मान दिने, विद्यालयको कहिले नमेटिने अभिलेखमा राखिने र शिलालेखमा परिवारको नाम, थर र परिवारको फोटोसहित राखिने भन्ने निर्णय गरेको छौँ।
राम्रो लगाइदिने।
हजुरहरूको कसैलाई इच्छा हुन्छ भने आफ्नो विद्यालयमा नाम लेख्ने इच्छा छ भने हजुरहरूले 5000 सहयोग गर्नुभए पनि आफ्नो शिलालेखमा लेखिने कुरा यहाँ हजुरहरू समक्ष बताएको छु। र 50,000देखि माथि दिने व्यक्ति महानुभावहरूको सर्वश्रेष्ठ विशिष्ट श्रेणीमा विद्यालयमा पनि नमर्ने खालको अभिलेखमा र यस शिलालेखमा र 1 लाखदेखि माथि दिनुहुने अभिभावकज्यूहरूको नाम, थर र परिवारको फोटोसहित र विद्यालयको अभिलेखमा कहिले नमर्ने गरी लेखिने छ भनी यो माइनेटिङ गरेको छौँ। धन्यवाद गर्दै आगामी दिनहरूमा पनि यसरी नै अहोरात्र खटी सहयोग गरी यस विद्यालयमा शिक्षाको गुणस्तर वृद्धिमा सहयोग गर्नुहुनेछ भनी अपेक्षा राख्दै सहनम्रताको साथ विद्यालय परिवार हार्दिक अनुरोध गर्दछौँ।
सम्मान गरिदिनु हुन, खादा ओढाएर सम्मान गरिदिनु हुन म यस अङ्ग्रेजी माध्यमका अध्यक्ष समितिका अध्यक्षज्यू युगबहादुर लिम्बूज्यूलाई अनुरोध गर्दछु। युगबहादुरज्यू अगाडि मञ्चमा आइदिनको लागि पनि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा ज्येष्ठ नागरिक, समाजसेवी, उहाँहरूको नाम म वाचन गरेर वाचन गर्न चाहन्छु। सबैभन्दा पहिला म ज्येष्ठ नागरिक घनश्याम लिम्बू ज्येष्ठलाई यता म चाहिँ अगाडि आसन गर्न आउन अनुरोध गर्छु। त्यस्तै गरी हाम्रा पूर्व व्यवस्थापन समितिका अध्यक्ष छत्रपति लिम्बूज्यूलाई पनि
नमस्कार, सबैलाई ताली, सबैलाई ताली,
मलाई नमस्कार दादा।
सबले ताली, जोरदार ताली है, जोरदार
ल ल ल ताली ठोक है, ताली ठोक्नु है ल।
ताली है यो।
तिमी ताली ठोक न कान्छा, कतिकै ताली ठोक्नु, हामी बलिवारसँगै कुदेको मान्छे हामी त सातै कान्छा र म त कति कुदिने। Thank you ल। ठटा नै दर
तिम्रो छोरा हो, नमस्कार।
जान्छ र नमस्ते सेवा पुकार।
काकी नमस्कार।
ओके
बुहारी लिने नमस्कार गरिने। चालिसे दाजु।
अनि अस्ति बिहेमा खुट्टामा ढोकेको छैन अब।
दाजुहरूलाई ढोक्नु आउनु क्या साला अलिक पर जा।
पर्दैन, उहाँ आउनुहुन्न, खै आउनु भएन, छोडिदिनु।
आउनुभयो, नमस्कार। उहाँ बिना त यहाँ तरकारीमा नुन
यताको ए लु लु।
अरू बाँकी उब्रिएछ? खै तपाईँको म खेती गरेर हालिदिनु
कस्तो यस्तो
सहयोग गर्ने महानुभावहरूलाई हामीले सम्मान गरिसकेका छौँ। सहज बनाउने तरिकामा गएका छौँ। अब
भाषा इङ्ग्लिस अङ्ग्रेजी भाषा कक्षा सञ्चालन गर्नको लागि यहाँ जुन जुन कुराहरूमा सहयोग गर्दै आउनु भएको छ, तपाईँहरू गाउँ सर्वप्रथम त यो स्कुलका वरिपरि रहनुभएका गाउँलेहरू तपाईँहरूकै पहलले गर्दा यो कार्यक्रम सफल हुँदै गइरहेछ। तपाईँहरूले आफ्नो सक्दो जे जेबाट सहयोग गर्नुभएको छ त्यो नै काफी भएको छ। यहाँनिर हुनेले पैसाले गरेको छ त्यो आफ्नै ठाउँमा छ, नहुनेले मनले गर्नुभएको छ त्यो पनि राम्रो एकदम स्वागतयोग्य छ। हुनेले धनले गर्नुभएको छ, नहुनेले तनले गर्नुभएको छ, मनले गर्नुभएको छ। त्यसप्रति तपाईँहरूप्रति ज्यादै मलाई तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र आज यो भाषा कक्षा सञ्चालनको लागि हामीलाई देशी विदेशीहरूले सहयोग पनि गर्दै आउनु भएको छ। उहाँहरूले अहिले युकेबाट सहयोग गरेर आउनुभएका, सहयोगका लागि अगाडि बढ्नुभएका हाम्रा एक यो गाउँमा पठन पाठन गर्नुभएका, यही स्कुलबाट पठन पाठन गरेर जानुभएका तथा गाउँमा रहेर यो गाउँका युकेवासी यस गाउँबाट युकेमा कर्मथलो बनाएर बस्दै आउनुभएका तपाईँहरूको सहयोगप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
लु दिनु।
लु अलि देखाएर है, समाउने गरी यता हेरौँ है, यता पैसा अलि देखिएन,
ल यता हेर्नु दुईजना जम्मैले।
सबैले तालीबाट स्वागत गरिदिनु हुन विनम्र
पैसा पैसा ल ताली ताली
ताली अलिक देऊ।
एक बारी नै छ।
हो, झोला दिनु, अब झोला दिनु।
उहाँलाई जोरदार तालीका साथ हामीले चाहिँ
यता यता तपाईँ यहाँनिर उहाँले दिनुहुन्छ समात्नु पैसा।
अन्त नआउने, अलिकति मिलाएर गरौँ न।
हो लु समाउनु, उहाँले दिएको पैसा समाउनु हो। अब उहाँको दाइको नाम पनि भनिहाल्नु।
अब यो पैसा निवासी गौरीमान उहाँले पनि दिने हो।
1000।
गौरीमान लिम्बुज्यूले 1000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यहाँ दिएर हाम्रो विद्यालयलाई सहयोग गर्दै हुनुहुन्छ। 9 टुक्रे निवासी उहाँले पनि 1005 रुपियाँ दिएर चाहिँ हामीहरूलाई हाम्रो विद्यालयलाई सहयोग गर्दै हुनुहुन्छ।
यतापट्टि आउनु त तपाईँ
ल मलाई पनि हेर्नु है।
उता हेर्नु पऱ्यो।
भयो।
त्यसै गरी म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 निवासी पूर्णमाया विकले पनि हामीहरूलाई 250 रुपियाँ दिएर चाहिँ तपाईँको हामीहरूलाई चाहिँ विद्यालयलाई सहयोग गर्दै हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब कति छ पैसा जम्मा भन्नु?
यहाँ उभिने, यहाँ उभिने 205 यहाँ हाँसीमा दिनुपर्छ।
205। त्यसै गरी हाम्रा म्याङलुङ नगरपालिका वार्ड नम्बर 9 पाटीगाउँ निवासी गणेश बहादुर लिम्बुज्यूले पनि हाम्रो विद्यालयलाई 210 रुपियाँ दिएर चाहिँ सहयोग गर्दै हुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हुन्छ, बसेर
अब त्यसै गरी उहाँको इतिहास हामी सबैलाई थाहा छ। यस रानीपोखरी आधारभूत विद्यालयलाई अहिलेसम्म यो ठाउँमा नम्र अनुरोध गर्दछु। साथसाथै सबैजनाले तालीबाट पनि स्वागत गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
यहाँ त्यता माथिल्लोपट्टि
काका सेवा।
हुन्छ काका।
सेवा है, बाबु मेरो तर्फबाट सेवा है।
कक्षा सञ्चालनको लागि आज युकेमा सङ्कलित रकम हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यो स्कुललाई कसरी राम्रो बनाउने भनेर तपाईँहरू सम्पूर्ण लाग्नु भएको थियो।
यहाँ तिनजना संस्था।
मेयर साहब र हामी आएका थियौँ अनि यहाँ कार्यक्रम सुरु भएको थियो। त्यति बेला सबैले जे जति सक्दो सहयोग गर्नुभएको थियो। आज त्यो सहयोग रकम बढ्दै गएको छ। यो यस्तो हुँदो रहेछ, मान्छे कहाँ दिने भन्ने ठाउँ चाहिँ मान्छेले थाहा पाएको हुँदैन। कतिले म सहयोग गर्छु भनेर बस्नु भएको हुन्छ, तर कसलाई सहयोग गर्ने, कहाँ सहयोग गर्ने भनेर चाहिँ थाहा पाएको हुँदैन। ठ्याक्कै जुरान जुर्नुपर्छ, त्यो मान्छेले सहयोग गर्छ। युकेमा थुप्रै हाम्रा दाजुभाइहरू हुनुहुँदो रहेछ, उहाँहरूले यति धेरै सहयोग गर्नुभयो। आज रकम हस्तान्तरण कार्यक्रम भएको छ। अघि पनि अध्यक्षज्यूले भन्नुभएको छ। अनि विद्यालय व्यवस्थापन समिति मात्र नभएर चाहिँ हाम्रो यो सञ्चालक समितिको कोषाध्यक्ष हुनुहुन्छ।
अनि यो विद्यालयको प्रभाव हुनुहुन्छ करुणादेवी लिम्बू, उहाँ मेरो बोजू पनि हो, म उहाँलाई बोजू भनेर सम्बोधन गर्छु। उहाँको अभियान अनि उहाँसँगै चलेको यो अभियानले विभिन्न अन्तर्राष्ट्रिय स्तरमा अहिले यो प्रभाव परेको छ।
धन्यवाद। आज यस रानीपोखरी आधारभूत विद्यालयमा आज हाम्रो यो इङ्ग्लिस मिडियमको एउटा कार्यक्रम हुँदैछ। यस कार्यक्रममा सबै इङ्ग्लिस मिडियमको कार्यक्रममा हामी भेला भएकोमा यस आज यहाँ पत्रकार मित्रज्यूहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र लगायत यस आजको यस विद्यालयमा सम्पूर्ण भेला भएको बुवा आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
यस अङ्ग्रेजी माध्यम पठन पाठन समितिका अध्यक्षज्यू युगबहादुर लिम्बूज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र म पनि यहाँहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, आजको कार्यक्रम आज टाइम पनि गइसक्यो र आज यतिमै समाप्त गर्ने घोषणा गरिएको।